안녕하세요. नमस्ते, यहाँहरूलाई केप टाइम इन्स्टिट्युटमा स्वागत छ र म आज बेसिक क्लासको व्याकरणहरू सिकाउन गइरहेको छु। जो जो नयाँ हुनुहुन्छ हाम्रो जुन फेसबुक पेजमा फलो गर्नुहोला, टिकटकमा फलो गर्नुहोला र अनि त्यसपछि केप टाइम इन्स्टिट्युट भनेर सर्च गरेर युट्युबमा पनि सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दा मैले हजुरहरूलाई पढ्नको लागि जुन जुन अप्ठ्यारा ग्रामरहरू छन् ती कुरा पनि म सिकाउन गइरहेको छु। बेसिक क्लास पनि हाम्रो जिरो लेभलको क्लास अहिले सुरु भइरहेछ र त्यसै गरेर एडभान्स बुकको पनि पार्ट 1 पार्ट 2 भनेर पनि म राखिरहेको छु र बोल्ने भाषाहरू पनि राखिरहेको छु। टिकटक युट्युबमा हेर्दै गर्नुहोला। र आज चाहिँ म यो भिएसटी प्लस आत्तनी, यत्तनी र अत्तनीको बारेमा सिकाउँछु। यो एडभान्स बुककै हो, अन्तिम अन्तिम च्याप्टरतिर छ, यो बुझ्नुहोला। र यसको मिनिङहरू चाहिँ अलिकति जान्न हजुरहरूलाई अप्ठ्यारो हुन्छ भनेर म सुरुमै राखेँ। र हेर्नुहोस्, आत्तनी, यत्तनी र अत्तनी भनेको ए त्यसपछि हुन्छ। अब यसको कस्तो शब्दमा अथवा दुईटा वाक्यमा जोडिने हो, यो पनि कन्जक्सन नै हो है, यो बुझ्नु होला। कन्जक्सन भए तापनि दुईटा वाक्यमा जोड्छ। दुईटा वाक्यमा जोड्ने भएपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको प्रयोग चाहिँ कसरी गर्छ, यसको अर्थ के हो, यो जान्नु पर्यो। अब यसमा यसको संरचना विगतको अनुभव वा कारण परिणाम देखाउन प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, यसमा पहिले भइसकेको हुन्छ, अब दुईटा वाक्यमा जोडिने हो, त्यसो हुँदाखेरि यसको संरचना विगतको अनुभव वा कारण परिणाम देखाउन प्रयोग गरिन्छ। प्राय पहिलो वाक्यमा विगतको कार्य हुन्छ भनेको चाहिँ यसको प्रयोग गरे हुन्छ, यिनीहरूको प्रयोग गरे हुन्छ। पहिलो वाक्यमा आत्तनी, यत्तनी र अत्तनी हुन्छ र दोस्रो वाक्यमा त्यसको परिणाम वा असर आउँछ, एक्सन भर्बसँग यसको प्रयोग गरे हुन्छ। एक्सन भर्ब, क्वालिटी भर्ब चाहिँ प्रयोग गर्दैन, बुझ्नु है। अब अगाडिपट्टि र पछाडिपट्टि दुईटा वाक्यमा जोडिनु भयो। अब संरचना विगतको अनुभव वा कारण परिणाम देखाउन प्रयोग गरिन्छ। प्राय पहिलो वाक्यमा के हुँदैछ भन्दाखेरि कार्य हुन्छ, पहिलो वाक्यमा कार्य हुन्छ र दोस्रो वाक्यमा त्यसको परिणाम वा असर देखाउँछ, एक्सन भर्बमा यसको प्रयोग गरिन्छ। अब एकदमै सजिलो सूत्र, अझै सजिलो मैले के सिकाएँ भन्दा यसको बनाउनलाई भिएसलाई सिम्पल पास्ट बनाउने, हेर्नुहोस् भिएसलाई सिम्पल पास्ट बनाउने, त्यसपछि अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर दनी राखिदिने, एकदम सजिलो भाषा। भिएसलाई सिम्पल पास्ट बनाउने, त्यसपछि अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर अनि दनी राखिदिने, सजिलो भाषा। हेर्नुहोस् है त, जस्तै यो प्रयोग चाहिँ हामीले यहाँ हेरौँ, खात्ता छ नि, अब खादाबाट, अब खादाको के हुन्छ सिम्पल पास्ट भन्दा खासय हुन्छ, हो कि भन्नुहोस् त, हो नि। खादाको खासय सिम्पल पास्ट हुन्छ। सिम्पल पास्ट बनाउने होइन, सिम्पल पास्ट बनाउने, हेर्नुहोस् त, सिम्पल पास्ट बनाउने। अब यसलाई के भनेको छ, त्यसपछि अन्तिममा आएको अयो अथवा सुन्दा हटाउने भनेको अयो अयो छ नि, यसलाई हटाइदिनुहोस्, कट गरिदिनुहोस्। के भयो त, खात अनि तनी, खात तनी, खात तनी, खात तनी गएँ त्यसपछि। त्यसै गरेर मासिदा, मासिदा हेर्नुहोस् है, मासिदाको यसको चाहिँ के हुन्छ भन्दा मासे सुन्दा हुन्छ, मासे सुन्दा हुन्छ सिम्पल पास्ट। मासे सुन्दामा यो सुन्दा त हट्यो भनेको छ नि त, अन्तिममा आएको अयो अथवा सुन्दा हटाऊ भनेर भनेपछि ए अब मासेस भयो अनि तनी, मासे तनी, अथवा पिएँ त्यसपछि, गएँ त्यसपछि। त्यसै गरेर इल हादाबाट, इल हादाबाट इला भयो, अब इल हेसयो भयो है, हेसयमा अयो हट्छ। सिम्पल पास्ट बनाउने, भिएसलाई सिम्पल पास्ट बनाउने, त्यसपछि अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर दनी राखिदिने भनेको इ अयो त हट्यो नि, इल हेत्तनी, इल तनी, काम गरेँ त्यसपछि। बनाउने तरिका यो हो, सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि दनी राखिदिने, एकदम सजिलो भएको छ। अब हेर्नुहोस् है, अब वाक्य बनाएर हेर्नु है त, विगतमा भएको कुरा त्यसपछि चाहिँ त्यसको चाहिँ रिजल्ट भनेर भनेको छ। हेर्नुहोस् नि के भनेको छ भन्दाखेरि अब विगतको कार्य हुन्छ, विगतमा कार्य हुन्छ, दोस्रो वाक्यमा चाहिँ त्यसको परिणाम वा असर आउँछ भनेर भनेको छ। हेर्नुहोस् हो कि होइन, वाक्य बनाएर हेर्नु त। ए अझै हिजो उन्दुङ्गुल व्यायाम मानी भनेको धेरै, अब हेसयबाट हेत्तनी भनेको छ, व्यायाम धेरै गरेँ, त्यसपछि मोमी आफायो। यसको कारणले गर्दा, यो उन्दुङ गरेको कारणले गर्दा के भयो त, शरीर दुख्यो, शरीर दुखिया छ भयो नि त। अगाडि गरेको कारणले गर्दा पछाडिपट्टि त्यसको रिजल्ट आयो, व्यायाम गरेको कारणले गर्दा शरीर दुखिया हो, बुझ्नुभयो नि। त्यसै गरेर फाबुल भात मकत्तनी भनेको छ, मकत्तनी अब यो के भयो भन्दा मगसय भयो, मकत्तनी मकत्तनी हौ, भात खाएँ, त्यसपछि खिबुनी छोवा जेसयो, मुड राम्रो हुँदै गयो। भात खाएको कारणले गर्दाखेरि उसको मन चाहिँ राम्रो हुँदै गयो नि, होइन? यसको कारणले गर्दा भात खायो भए, भात नखायो भए त खराब हुने रहेछ। भोक लाग्यो भने कहिले रिस उठ्छ नि, कस्तो कम्ता रिस उठ्छ, भोक।
भोक लाग्यो बेला कोही बोल्यो भने रिस उठ्छ, त्यही भयो यसलाई पनि। भात खाएँ त्यसपछि मुड राम्रो हुँदै गयो। अब हेर्नु है, नुक्के ढिला गरी छात्तनी भनेको छ, सुतेँ, ढिला गरी सुतेँ, आच्छिमे त्यसपछि बिहानमा इरनागी भनेको छ, उठ्न हिमरस सय भनेको छ, गाह्रो भयो। यो ढिलो गरी सुतेको कारणले गर्दा के भयो त भन्दा बिहान उठ्न चाहिँ गाह्रो भयो नि त। यसले गर्दाखेरि यहाँ चाहिँ यो रिजल्ट आयो, यसको असर यो भयो, गाह्रो भयो। त्यसै गरेर अब हेल्सिमी खमु हेत्तनी हुनेछ अथवा मेहनत साथ अध्ययन गरेँ त्यसपछि के भयो, सियमुल छाल फासय, परीक्षा राम्ररी दिएँ। यसले मेहनत साथ अध्ययन गरेको कारणले गर्दा यसले चाहिँ परीक्षा राम्ररी दियो नि त, यसको कारणले गर्दा यो भयो। त्यसै गरेर अब ढिला गरी सुतेको कारणले गर्दा गाह्रो भयो। त्यसै गरेर अब फाबुल मकत्तनी हुनेछ, भात खाएको कारणले गर्दाखेरि मन राम्रो भएको, मन राम्रो हुँदै गयो। त्यसै गरेर हिजो व्यायाम चाहिँ धेरै गरेको कारणले गर्दाखेरि शरीर चाहिँ दुखिया हो। बुझ्नुभयो? फेरि म बताएँ, हेर्नुहोस् है त, फेरि बताउनुहोस् राम्रोसँग, बरु एउटा व्याकरण चाहिँ राम्रोसँग बुझ्नुहोस्, हजुरहरूले धेरै सहज हुन्छ। एकै दिन 5-7 वटा ग्रामर पढाएको छ, भोलिपल्ट आउँदाखेरि के हो के हो थाहा छैन, त्यो गरेर हुँदैन। ध्यान दिनु है त भाइ बहिनीहरूले। ल हेर्नुहोस्, भिएसटी प्लस आत्तनी, यत्तनी र अत्तनी है। अब यसमा के भयो भन्दा ए त्यसपछि भयो यसको संरचना बुझ्नु है, यसको संरचना विगतको अनुभव वा कारण परिणाम देखाउन प्रयोग गरिन्छ। यसको संरचना विगतको अनुभव वा कारण परिणाम देखाउन प्रयोग गरिन्छ। प्राय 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 पहिलो वाक्यमा विगतको कार्य हुन्छ। पहिलो वाक्यमा विगतको कार्य हुन्छ र दोस्रो वाक्यमा त्यसको परिणाम वा असर आउँछ, परिणाम वा असर आउँछ। जस्तो यसको प्रयोग चाहिँ के हुन्छ भन्दा क्वालिटी भर्बमा हुँदैन, एक्सन भर्बमा यसको प्रयोग गरिन्छ। भनेपछि अब पहिलो वाक्यमा विगतको कार्य, दोस्रो वाक्यमा चाहिँ त्यसको परिणाम हुँदैछ, परिणाम वा असर आउँदैछ यसको वाक्य पुरा गराउँदाखेरि। तर बनाउने तरिका चाहिँ के बुझ्नु पर्यो भन्दा कसरी बनाइन्छ भन्ने कुरामा अब यसको यो चाहिँ भयो। अब यहाँ चाहिँ भेसलाई यहाँ ओर आएमा आत, इ आएमा यत र अ अथवा बाँकी सबैमा अत र हाद आएमा हेत भनेर भन्छ खास नियमले, त्यो लामो हुन्छ, त्योभन्दा यो सहिलो सूत्र हो। ल हेर्नुहोस्, भेसलाई अनौपचारिक भन्नाले भेसलाई सिम्पल पास्ट बनाउनुहोस्, त्यसपछि अन्तिममा आएको अय अथवा सुम्दालाई हटाएर दनी राखिदिने, यसको प्रयोगमा यो हुन्छ, सजिलो भएको छ। जस्तो हेर्नुहोस्, खादाको अब सिम्पल पास्ट के हो भन्दा खासय हो, खासयमा अय हट्यो नि, खात अनि दनी, खात्तनी खात्तनी खात्तनी। अनि मासिदाको सिम्पल पास्ट के भन्दा मासे सुम्दा अथवा मासे सय हो, मासे सय हो, अय पनि हुन्छ। मासेस यो सुम्दा हट्यो, मासे तनी। इल आधाबाट इल हेसय भयो, अय हट्यो, इल हेत्तनी। अब वाक्य बनाउँदाखेरि अब के भनेको छ भन्दा अगाडि एउटा हुन्छ, त्यसको रिजल्ट चाहिँ पछाडिपट्टि आउँछ भनेर भनेको छ। ए विगत भनेको छ, विगत कुरा। अझै उन्दुङ्गुल मानि 였더니 हिजो व्यायाम धेरै गरेका थिएँ, त्यसैले मोमी आफायो, ज्यान दुखेको छ, शरीर दुखेको छ। खाबुल मकत्तनी हो, भात खाएँ त्यसपछि खिबुनी छुवाजेस अथवा मन राम्रो हुँदै गयो, मुड राम्रो हुँदै गयो। त्यसै गरेर नुक्के छत्तनी ढिलो गरी सुतेँ, त्यसैले आछिमे इरनागी हिन्द्र सयो, बिहान उठ्न चाहिँ गाह्रो भयो। हेल्सिमी खङ्गु हेत्तनी अथवा बिहानमा भन्नाले मेहनत साथ अध्ययन गरेँ, त्यसैले सियमुल छाल फासयो, परीक्षा राम्ररी भयो नि त। अगाडिको कारणले गर्दा पछाडि त्यसको रिजल्ट आयो। अगाडिको यहाँ भन्यो नि त, यहाँ हेर्नुहोस् त, अब अगाडिको विगतको कार्य भनेको छ नि त। अब वाक्यमा पहिलो वाक्यमा विगतको कार्य हुन्छ, दोस्रो वाक्यमा त्यसको परिणाम हुन्छ भनेपछि अब कार्य अगाडि भयो, पछाडिपट्टि त्यसको परिणाम भयो। बनाउने तरिका चाहिँ अलिकति बुझ्नु पर्यो। अब यो त अर्थ त बुझिहाल्नु भयो, तर बनाउँदाखेरि अरू पनि एक दुईवटा बनाएर हेर्नु है त। जस्तो अब फेउदा भयो है, फेउदा एक दुईवटा म बनाएर देखाउँछु। यसलाई दनी कसरी प्रयोग गरिन्छ भने फेउदा भयो है। फेउदामा फेउदाको यो फेउदामा यसको पास्ट के हुन्छ भन्दा फेवसय हुन्छ अथवा फेवसुम्दा हुन्छ, हो कि भन्नुहोस् त? फेवस अय भयो। मैले के सिकाएँ? फेवसय भयो। यो अयलाई हटाउनुहोस् भने सिम्पल पास्ट गराएर अयलाई हटाउनुहोस् लास्टमा। फेव फेवतनी भयो, दनी। हेर्नुहोस् त के भयो त? फेव फेवतनी हुन्छ खास उच्चारण। फेवतनी भनेको सिके हो। त्यसपछि बाँकीमा त बुझिहाल्नुभयो, तर यो बनाउने तरिका पनि जान्नुपर्ने हुन्छ है। जस्तो नाल्दा, नाल्दा के हुन्छ सिम्पल पास्टमा? नारा सुन्दा पनि त हुन्छ, नारा सय पनि हुन्छ। नारा सुन्दा गराए है। यसलाई के गर्ने? मैले भनेअनुसारले सिम्पल पास्टलाई सिम्पल पास्ट बनाएपछि यो सुन्दालाई हटाइदिने। के भयो? नारा धनी उडे। त्यसपछि यसरी अरू पनि गरौँ एक दुईवटा। छाप्ता, छाप्ता भने समात्नु। छाप्तामा सिम्पल पास्ट के हुन्छ भन्नुहोस् त? छाबा सय पनि हुन्छ, छाबा सुन्दा नि हुन्छ। सहिलो भाषा छाबा सय भयो, यसलाई हटाइदिनुहोस्, कट गरिदिनुहोस्। यो लोकल थ्योरी हो, लोकल अर्ग्यानिक हो। यो सिकाउँदै गरेका सरहरूलाई पनि सहिलो हुन्छ यो सूत्र लागू गर्नुभयो भने। छाबा तनी समाते, त्यसपछि भयो नि त, समाते त्यसपछि अरू पनि गरौँ, यो दुईवटा गरौँ न। अब फेउदाबाट फेउतनी, नाल्दाबाट नातनी, छाप्ताबाट छापातनी भयो नि त। त्यसपछि फल्दा गरौँ। फल्दामा के हुन्छ? फरस सय हुन्छ अथवा फरस सुम्दा पनि हुन्छ, हो कि भन्नुहोस् त? सिम्पल पास्ट यसलाई गराइदिने, यसलाई हटाइदिने। के हुने भयो त? हेर्नुहोस् त, फरत धनी भयो नि त, कमाएँ त्यसपछि होइन। ल हेर्नुहोस् है, यसरी बनाउनु पर्यो। भिएसटी प्लस अत्तनी यत्तनी अत्तनी अतनी भन्नु न, अतनी ए अतनी यस्तो पो रहेछ त, अतनी भयो नि त, अतनी भन्नु न सहिलो होला। बुझियो नि त, बुझेपछि त अँ भन्छ, अतनी भनिन्छ नि त। त्यही भएर अत्तनी यत्तनी अत्तनी। आजलाई यति गरेँ। अब हाम्रो केपटाइम इन्स्टिट्युटलाई धेरै माया गरिरहनु भएको छ, अझ माया गर्नु होला। आजलाई म यति गरेँ। खामसामदा।